राष्ट्रसभा निर्वाचनका लागि 18 महिला सहित 52 जनाको उम्मेदवारी दर्ता। कंग्रेसभित्रको असन्तुष्टि कायमै। गठबन्धनमा आबद्ध जनमत पार्टीद्वारा दुई स्थानमा उम्मेदवारी। लोकतान्त्रिक समाजवादी पार्टीभित्र आन्तरिक विवाद चुलिँदै नेताहरूको लडाईँका कारण फेरि पार्टी विभाजित हुने आशंका। नेपालमा पहिलो पटक ओमिक्रोनको अर्को सब भेरिएन्टको संक्रमण समेत पुष्टि, सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। विपक्षी दलको बहिष्कारका बीच बंगलादेशको आम निर्वाचनमा सत्तारूढ अवामी लीगलाई बहुमत हासिल, प्रधानमन्त्री हसिना फेरि सत्तामा रहने। र एफएफ र त्रिभुवन आर्मी क्लब सुर्खेतमा जारी राष्ट्रिय पुरूष भलिबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
आसन्न राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि 18 जना महिला सहित 52 जनाले उम्मेदवारी दर्ता गराएका छन्। आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 19 सिटका लागि सत्तारूढ गठबन्धन, एमाले, राप्रपा, नेपाल मजदुर किसान पार्टी सहितका दलले उम्मेदवारी गरेका हुन्। साथै प्रदेशमा महिलामा 18, दलित समूहतर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समुदायतर्फ 21 जनाको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। मनोनयन दर्ताका लागि आज बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्मको समय तोकिएको थियो। आयोगका अनुसार कोशी प्रदेशमा महिलामा 2 र अन्य समूहका लागि 3 सहित जम्मा 5 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। यस्तै मध्य प्रदेशमा महिलामा 2 र अन्य समूहमा 3 जना सहित जम्मा 5 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। बागमती प्रदेशमा महिलामा 5, दलितमा 3, अपाङ्गता वा अल्पसंख्यक समुदायका लागि 4 र अन्य समूहका लागि 4 सहित जम्मा 15 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। गण्डकी प्रदेशमा महिलामा 3, अपाङ्गता भएका वा अल्पसंख्यक समुदायमा 2 र अन्य समूहका लागि 3 सहित जम्मा 8 जना उम्मेद्वारको मनोनयन दर्ता भएको आयोगले जनाएको छ। लुम्बिनी प्रदेशमा महिलामा 3 र अन्य समूहका लागि 4 सहित जम्मा 7 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। यस्तै कर्णाली प्रदेशमा महिलामा 2, दलित 2, अन्य समूह 2 सहित जम्मा 6 जना उम्मेद्वारको मनोनयन दर्ता भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा 2, अपाङ्गता वा अल्पसंख्यक 2 र अन्य समूहका लागि 2 सहित जम्मा 6 जनाको उम्मेदवारी मनोनयन दर्ता भएको छ।
यसैबीच उम्मेदवारी उपर भोलि दाबी विरोध र उजुरी गरी बुधबार बिहिबार जाँचबुझ गरी नामावली प्रकाशन हुनेछ। त्यसपछि आगामी शुक्रबार नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुने आयोगले जनाएको छ। यस्तै पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण हुने भएको छ। निर्वाचनमा प्रदेशसभा सदस्य र गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखले मतदान गर्नेछन्। कानूनी व्यवस्था अनुरूप प्रदेशसभा सदस्य 549 र पालिका प्रमुख र उपप्रमुख गरी 247 जनाको मतदाता नामावलीमा स्वीकृत भएको छ। निर्वाचनमा प्रदेशसभा सदस्यको मतभार 53 तथा पालिका प्रमुख र उपप्रमुखको मतभार 19 कायम गरिएको छ। आयोगले मतदाताको अन्तिम नामावली प्रकाशन गरिसकेको छ।
राष्ट्रिय सभा निर्वाचनको उम्मेद्वार चयनको विषयलाई लिएर नेपाली कंग्रेसका थप दुई नेताले असन्तुष्टि जनाएका छन्। केन्द्रीय सदस्य बलबहादुर केसी र अर्जुन नरसिंह केसीले संयुक्त रूपमा 5 मुद्दे फरक मत राख्दै उम्मेद्वार चयनमा गम्भीर त्रुटि र स्वेच्छाचारिता देखिएको टिप्पणी गरेका हुन्। केन्द्रीय कार्य समितिको बैठकले स्पष्ट मापदण्ड बनाएकोमा त्यसको उल्लङ्घन गरेको आरोप समेत उनीहरूले लगाएका छन्। यसअघि महामन्त्री गगन थापाले पनि उम्मेद्वार चयनको विषयमा लिखित रूपमा फरक मत राख्नु भएको थियो। हिजो राति अबेरसम्म बसेको कार्य सम्पादन समितिको बैठकले 10 जना उम्मेद्वार चयन गरेपछि कंग्रेसभित्र असन्तुष्टि देखिएको हो।
यसैबीच सत्तारूढ जनमत पार्टीले गठबन्धनमा भएको सीट बाँडफाँडमा असहमति जनाउँदै राष्ट्रसभा निर्वाचनका लागि दुई स्थानमा छुट्टै उम्मेदवारी दर्ता गरेको छ। 19 सीटका लागि कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई मात्र भागबण्डा गरेपछि सीके राउत नेतृत्वको जनमत पार्टीले गठबन्धनका साझा उम्मेद्वार विरूद्ध मनोनयन दर्ता गरेको हो। सो पार्टीको तर्फबाट मध्य प्रदेशमा रामशंकर महासेठ र लुम्बिनी प्रदेशमा बालगोविन्द चौधरीले मनोनयन दर्ता गर्नुभएको छ। गठबन्धनमा आबद्ध जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टीलाई दलहरूले सीट दिएका छैनन्।
त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपति पदमा प्राध्यापकले पनि प्रतिस्पर्धा गर्न पाउने भएका छन्। उपकुलपतिको नियुक्तिका लागि बनाइएको छनौट तथा सिफारिस सम्बन्धी कार्यविधि अनुसार प्राध्यापकले समेत प्रतिस्पर्धा गर्न पाउने व्यवस्था गरिएको हो। त्यस्तै बमोजिम शिक्षा मन्त्री अशोक कुमार राई अध्यक्ष रहेको सिफारिस समितिले उपकुलपतिको लागि दरखास्त आह्वान गरेको छ। यसअघि शुक्रबार विश्वविद्यालयका पदाधिकारीले मात्रै प्रतिस्पर्धा गर्न पाउने गरी दरखास्त माग गरिएपछि त्यसको विरोध भएको थियो। प्रधानमन्त्री तथा कुलपति पुष्पकमल दाहालले प्रतिस्पर्धा गर्न पाउने दायरा फराकिलो बनाएर आवेदन माग गर्न समितिलाई निर्देशन दिनुभएको थियो। कार्यविधिमा न्यूनतम योग्यतामा कुनै पनि विश्वविद्यालयको प्राध्यापकमा नियुक्ति भई अनुभव प्राप्त गरेको हुनुपर्ने उल्लेख छ। शैक्षिक योग्यता न्यूनतम स्नातकोत्तर तह तोकिएको छ। आवेदक बीच शैक्षिक योग्यता, अनुभव, पुस्तक प्रकाशन, विश्वविद्यालय सम्बन्धी सोचपत्र र व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरणमा 100 अङ्कमा प्रतिस्पर्धा गराउने कार्यविधिमा उल्लेख गरिएको छ। प्रतिस्पर्धीको आवेदनको मूल्याङ्कन गरेर अल्पसूची प्रकाशन गरिने र विज्ञ समितिबाट अल्पसूचीमा परेका बीच प्रतिस्पर्धा गराउने कार्यविधिमा उल्लेख छ। प्रतिस्पर्धामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने 3 जनाको नाम सिफारिस गर्ने र तीमध्ये कुलपतिको एकजनालाई त्रिवीको उपकुलपतिमा नियुक्त गर्ने भनिएको छ। कुनै पनि राजनैतिक दलको सदस्य भएका र त्रिवीमा स्वार्थ बाजिने अवस्था रहेका प्राध्यापकलाई भने दरखास्त दिनबाट वञ्चित गरिएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपामा पछिल्लो समय केन्द्रीय समिति विस्तार तथा कार्यविभाजनले विवाद चुलिँदो छ। शीर्ष नेताहरूबीच बढ़िरहेको अन्तर्विरोधले पार्टी एक ढिक्का हुने सम्भावना कम हुँदै गएको नेताहरूको बुझाइ छ। निर्वाचनबाट प्राप्त जनमतको कसीमा कमजोर बन्दै गएको लोसपालाई आन्तरिक विवादले थप क्षति पुर्याउने देखिएको छ। तर पनि पार्टीभित्र अध्यक्ष महन्त ठाकुर र इतर पक्षका नेताहरू आरोप प्रत्यारोपमा छन्।
केन्द्रीय कार्यकारिणी समितिको विस्तार तथा कार्यविभाजनका विषयमा लोकतान्त्रिक समाजवादीमा देखिएको 3 महिना अघिको विवाद अझै पनि सेलाउन सकेको छैन। गत असोज 8मा पार्टी अध्यक्ष महन्त ठाकुरले 62 पदाधिकारी सहित 311 सदस्यीय केन्द्रीय समिति सार्वजनिक गरेपछि पार्टीमा विवाद चुलिएको हो। पार्टी गठनको 2 वर्ष पश्चात अध्यक्ष ठाकुरले सार्वजनिक गरेको केन्द्रीय समिति एकलौटी तथा पदाधिकारी नै जम्बो भएको भन्दै पार्टीमा संस्थापन र इतर पक्षबीचको विवाद सतहमा देखिएको छ। विवाद मिलाउन अध्यक्ष ठाकुरले चासो नदिएको भन्दै इतर पक्षले असन्तुष्टि जनाउँदै आएका छन्। गत मंसिर 24 गते बोलाइएको केन्द्रीय समितिको बैठक समेत वरिष्ठ नेता राजेन्द्र महतोले बहिष्कार गर्दा पार्टीको विवाद छत्ताछुल्ल बन्दै गएको हो। राष्ट्रिय सभा निर्वाचन र संगठन विस्तार लगायत एजेन्डामा छलफल गर्न बोलाइएको बैठकमा नेताहरूले पार्टीभित्रको असन्तुष्टिलाई समाधान गर्न आग्रह गरिए पनि विवाद समाधानमा नेतृत्व तहबाट पहल कदमी नदेखिएको सो पार्टीका महासचिव केशव झा बताउँछन्।
यो जुन असन्तुष्टिहरू देखिएको छ यसलाई अध्यक्षजी सम्बोधन गर्नुपर्छ, यसलाई मिलाउँ। हामी एकदम क्रिटिकल टाइममा छौँ, यतिखेर हामी कमजोर हुनु हुँदैन, हामी एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भनेर मैले आग्रह पनि गरेको थिएँ बैठकमै पनि। तर त्यसपछि आजको दिनसम्म पनि त्यसमा कुनै चाहिँ प्रोग्रेस देखिएको छैन। समस्याहरू जिउका त्यौं छन्। अब साथीहरू जो असन्तुष्ट हुनुहुन्छ उहाँहरू चाहिँ अब अध्यक्षज्यूले कुराकानी गर्नुहोला, वार्ता गर्नुहोला, संवाद गर्नुहोला, यो समस्या समाधान गर्नुहोला भनेर एउटा आशा चाहिँ गरिराख्नु भएको छ। तर चाहिँ आजको दिनसम्म पनि केही गतिविधिहरू अगाडि बढेको स्थिति चाहिँ छैन। समस्या जिउका त्यौं नै देखिएको छ।
बाबुराम भट्टराई र उपेन्द्र यादवको समाजवादी पार्टी र ठाकुर राजेन्द्र महतो लगायत नेतृत्वको राष्ट्रिय जनता पार्टी नेपाल राजपा बीच एकीकरण भई बनेको जसपामा पनि विभाजन भई लोसपा गठन भएको हो। जसपासँग एकीकरण गर्नुअघि राष्ट्रिय जनता पार्टी राजपामा 6 दल आबद्ध थिए। पार्टी विभाजनको पृष्ठभूमिमा राजपाका विभिन्न दलहरू कोही पुरानै संरचनामा फर्किए भने कोही नयाँ दलमा समाहित बने। त्यसो त विस्तारित केन्द्रीय समितिमा थुप्रै कार्यकर्ता छुटेको विषयमा वरिष्ठ नेताले अध्यक्ष ठाकुरको ध्यानाकर्षण गराइसकेको अवस्थामा अध्यक्ष ठाकुरले पनि ती नेता कार्यकर्ताहरूलाई समावेश गर्ने आश्वासन दिएको महासचिव डाक्टर सुरेन्द्र कुमार झा बताउँछन्। महासचिव झाले पार्टीमा विवाद हुनुको पछाडिको कारणबारे भने,
पुरानो राजपा पार्टीको पृष्ठभूमि इतिहासले पनि अलि भूमिका खेलेको छ जस्तो मलाई लाग्छ।
पार्टी विभाजनको औचित्य समेत पुष्टि लोसपाले गर्न नसकिरहेको बेला पछिल्लो समय देखिएको विवादले नेता तथा कार्यकर्ताहरू आजित हुने अवस्था बन्दै गएको छ। नेताहरूको कार्यविभाजन कार्यशैलीप्रतिको असन्तुष्टि मत्थर हुने अवस्था तत्काल नदेखिँदा पार्टी विभाजनतर्फ जाने त होइन भन्ने विभिन्न आकलनहरू हुने गरेका छन्। मधेसको अधिकारका लागि लडेका नेताहरू पार्टीमा विचार नमिल्दा टुटफुट हुँदै आएको पृष्ठभूमिको विषयबारे महासचिव झा भन्छन्।
हाम्रो दुर्भाग्य के हो भने हामीले जुन पार्टी संगठनहरू बारम्बार निर्माण गर्यौं, बनायौं, त्यो वैचारिक आधारमा बनाउँदै बनाएनौँ के। जहिले एकदम इमोसनल भएर खालि चाहिँ इमोसनका साथ हामीले भावनात्मक रूपमा संगठनहरू बनाएर खालि एजेन्डामा फोकस गरेर काम गर्यौं। विचार प्रधान हामीले कहिले काम गर्नै सकेनौँ, जसले गर्दाखेरि हामी चाहिँ त्यो सानसानो कुराहरूमा अल्झेर बस्यौँ होइन।
अब स्थिति कस्तो बन्यो भन्ने, जस्तै एउटा एजेन्डा लिएर आन्दोलन गर्यौं, एजेन्डा जिउका त्यो नै छ, तर त्यो एजेन्डालाई बोकेर जुन आन्दोलन भयो त्यसमा साथीहरूलाई मुद्दा मामला लाग्यो, कति साथी जेलमा छन्, कति शहादत प्राप्त गरे। त्यही जेलमा भएका साथीहरू, मुद्दा लागेका साथीहरू, शहादत प्राप्त गरेका साथीहरूको बारेमा हामी चाहिँ त्यसमै अल्मलिएर बस्नुपर्ने स्थिति बन्यो।
पार्टी गठनको एक वर्षपछि नै चुनावमा होमिएपछि भने लोसपाले अपेक्षा अनुरूप जनादेश प्राप्त गर्न सकेन। मधेसमा जनमत सहितका दलहरू उदाउँदा लोसपा भने राष्ट्रिय राजनीतिमा निर्णायक हस्तक्षेप गर्न सक्ने हैसियत बिस्तारै गुमाउँदै गएको छ। गत वर्षको निर्वाचनमा थ्रेस होल्ड कटाउन नसकेर राष्ट्रिय पार्टी बन्न नसकेको लोसपालाई अहिले केही नेताहरूको राजनीति जोगाउनका लागि मात्र पार्टी गठन भएको आरोप पनि लाग्ने गरेको छ। पार्टी सचिव मनिष कुमार मिश्रा भन्छन्,
पार्टीमा सबभन्दा ठुलो कुरा भनेको विचार हो, सिद्धान्त हो, व्यवस्था हो। मेन कुरा विचार दृढ हुनु पर्यो, सिद्धान्त दृढ हुनु पर्यो, निष्ठाका साथ काम हुनु पर्यो र अङ्गीकार गरेका जुन सोच छ, अङ्गीकार गरेका जुन बाटो छ, त्यो बाटो चाहिँ उचित र राम्रो हुनु पर्यो, जुन हामीसँग छ। र यो जुन तपाईँले संख्याको कुरा उठाउनुभयो, आउने दिनमा यो संख्या पनि राम्रै भएर जानेछ, किनकि हामी टुटफुटबाटै अहिलेसम्म आएको अवस्था छ। बल्ल बल्ल एउटा घर भत्किएको अवस्था छ र अर्को घर बनिसकेको अवस्था थिएन। हामी चुनावमा जानु पर्यो। अब हामी एउटा घर बनाउँदैछौँ, केही दिनपछि बलियो घर राम्रो पनि बन्छ र बलियो पनि हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
पछिल्लो समय तराई मधेसमा विभिन्न 20 बढी जिल्लाहरूमा पार्टी संगठनहरू निर्माण भएको लोसपाको भनाइ छ। तर पार्टीको केन्द्रीय तहमा नै भइरहेको विवादले पार्टीका तल्लो तहमा रहेका कमिटीहरू समेत सुस्त भएको कतिपय नेताहरूको बुझाइ छ। पार्टीभित्रको विवादलाई मिलाउनका लागि नेताहरू छलफलमा बसेर मात्र सम्भव हुने लोसपाका सहमहासचिव सुधा झा बताउँछिन्। नेताहरूमा पद प्रतिष्ठाको लडाईँले पार्टीमा विवाद आएको हुन सक्ने भन्दै उनले भनिन्,
सबैलाई पदै चाहिने अनि आफै मै हुँ यो पार्टीमा, मेरै अनुसार चल्ने त्यस्तो भएको हुनाले मात्रै त्यस्तो देखिएको बाहिर, खास गरिकन अब विभिन्न पार्टीबाट चाहिँ एउटा पार्टी बनियो नि, त्यसले गर्दाखेरि पहिला जसै पहिला राजपा भयो, राजपाबाट जसपा भयो, जसपा लोसपा, त्यो खास त्यो अध्यक्षहरूको आफ्नो चाहिँ मै हो अध्यक्ष, एक पार्टी एक त भयो, तर मनले चाहिँ एक हुन सकेन के कारण त्यही हो, अहिले पनि आएर त्यही देखियो।
मधेसमा राजनीतिक र सामाजिक अधिकारका लागि विभिन्न शक्तिका नाममा लामो समयदेखि संघर्ष हुँदै आएको छ। यद्यपि मधेस आन्दोलनका उपलब्धिहरू संस्थागत हुन सकेका छैनन् भने विकास र समृद्धि पनि निकै पछाडि छ। सोही पृष्ठभूमिमा टुटफुट हुँदै आएको मधेसवादी दलहरूप्रति नेता तथा कार्यकर्ताहरूको वितृष्णा बढेर नयाँ दलहरूसँगको आकर्षण बढेको अवस्था छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपालमा पहिलो पटक ओमिक्रोनको सब भेरिएन्ट JN.1 पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति जारी गर्दै ओमिक्रोनको सब भेरिएन्ट JN.1 पुष्टि भएको जनाएको हो। मुलुकका विभिन्न भागहरूमा विभिन्न उमेर समूहका व्यक्तिहरूबाट सङ्कलित 16वटा PCR र एन्टिजेन पोजिटिभ नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणबाट 7 जनामा JN.1 पुष्टि भएको हो। कोभिड-19को नयाँ सब भेरिएन्टको बढ्दो संक्रमणलाई मध्यनजर गर्दै प्रवेश बिन्दुका सम्पूर्ण हेल्थ डेस्कलाई आवश्यक स्क्रिनिङ र निगरानी निरन्तर गर्न मन्त्रालयले आग्रह गरेको छ। यस्तै स्वास्थ्य संस्थाहरूलाई उपचार व्यवस्थापनको तयारी अवस्थामा रहन समेत मन्त्रालयले आग्रह गरेको छ। विश्वका केही मुलुकमा सो भेरिएन्ट फैलिने क्रम तीव्र बनेकाले जोखिम बढिरहेको भन्दै मन्त्रालयले आवश्यक निगरानी र समन्वय गरिरहेको जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले समस्याग्रस्त सहकारीहरूको समस्या समाधान गर्न व्यवस्थित प्रस्ताव लिएर आउन अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले सहकारीमा समस्या हुँदा लाखौं निक्षेपकर्ताहरू प्रताडित भएको भन्दै समस्या समाधानका लागि पहल लिन अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको हो। सिंहदरबारमा आयोजित छलफलमा प्रधानमन्त्री दाहालले सहकारी पीड़ित नागरिकहरूको पीड़ामा मलमपट्टि गर्ने गरी समाधानको उपाय खोज्न आग्रह गर्नुभयो। छलफलमा अर्थमन्त्री प्रकाश शरण महतले सहकारीको निश्चित सिलिङभन्दा माथिको नियमन नेपाल राष्ट्र ब्याङ्कले गर्ने गरी निर्णय गरेर जानुपर्ने बताउनु भएको थियो।
काठमाडौँमा रहेको एक सहकारीका अध्यक्ष पक्राउ परेका छन्। काठमाडौँको तीनकुने स्थित केन्द्रीय कार्यालय रहेको रियल गोर्खा बचत तथा ऋण सहकारीका अध्यक्ष हर्कबहादुर कठात र सदस्य विनोद कुमार ओझालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले गत बुधबार पक्राउ गरेको हो। बुधबार नै उनीहरूलाई पक्राउ गरिए पनि सीआईबीले आज मात्र सार्वजनिक गरेको हो। सहकारीले जोरपाटी र भक्तपुरमा पनि शाखा सञ्चालन गरेको थियो। सहकारीमा पैसा जम्मा गरे बापत आकर्षक ब्याज आउने भन्दै उनीहरूले बचतकर्तालाई लोभ देखाएको र पैसा फिर्ता नदिएको भनी सीआईबीका प्रवक्ता एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। बचतकर्ताले पटक पटक ताकेता गर्दा पनि अध्यक्ष कठारले पैसा फिर्ता नगरी संस्था नै बन्द गरी फरार भएका थिए। बचतकर्ताको जम्मा 12,35,48,292 रुपियाँ अपचलन र हिनामिना भएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दुर्लभ मानिने बैकालटिल नामको चरा पूर्वी नवलपरासीमा पहिलो पटक देखिएको छ। कावासुती 13 स्थित नमुना मध्यवर्ती सामुदायिक वन क्षेत्रको नारायणी नदीमा नेपालकै दुर्लभ फिरन्ते बैकालटिल चराहरूको समूह देखिएको जलपंक्षी गणनाका चितवन पश्चिम सेक्टर संयोजक डीबी चौधरीले बताउनुभयो। जाडो छल्नका लागि विभिन्न देशका चराहरू सो समयमा नेपालका सिमसार क्षेत्रमा आउने गर्दछन्। सो चरा पोखरा तथा चितवनका सिमसार क्षेत्रमा देखिएको भए पनि नारायणी नदीमा भने पहिलो पटक देखिएको चौधरीले बताउनुभयो। जाडो महिनामा उत्तरबाट दक्षिणतर्फ जाने क्रममा आहारा र विश्रामका लागि नवलपुर स्थित नारायणी नदीमा आएको आकलन गरिएको छ। मंगोलिया, म्यानमार, साइबेरिया, चीन, रूस, थाइल्याण्ड, कोरिया लगायतका देशहरूबाट आगन्तुक चराहरू नारायणी नदी र आसपासको क्षेत्रमा आएका हुन्। तीमध्ये हाँस प्रजातिका चरा बढी छन्।
पश्चिम नवलपरासीमा 22 वर्षपछि कर्तव्य ज्यान मुद्दाका फरार अभियुक्त पक्राउ परेका छन्। रामग्राम नगरपालिका 10 मन्झरियाका 58 वर्षीय सुमराती डफालीलाई प्रहरीले पक्राउ गरेको हो। उनलाई कैद सजाय भुक्तानका लागि जिल्ला अदालत परिसरमा पेश गरिएको जिल्ला प्रहरी कार्यालय परासीका डीएसपी रेशम बोहराले बताउनुभयो। 2058 सालमा कर्तव्य ज्यान मुद्दामा अदालतले दोषी ठहर गरे पनि उनी फरार भएका थिए। लुकी छिपी घर आउने जाने गरेको सूचनाका आधारमा प्रहरीले डफालीलाई पक्राउ गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहालले ट्रंक लाइन र डेडिकेटेड व्यवसायीबाट विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौदा पनि उठ्ने र उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने बताउनु भएको छ। विद्युत महसुलको विषयमा विवाद भइरहेका बेला ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका मन्त्री, सचिव र अन्य पदाधिकारीहरूसँग आज भएको छलफलमा प्रधानमन्त्री दाहालले दुवै पक्षलाई फाइदा हुने गरी समस्या समाधान गर्नुपर्ने बताउनु भएको हो। उहाँले अख्तियार, संसदीय समितिहरूको निर्देशन समेतलाई मनन गरेर निष्कर्षमा पुग्नुपर्ने भन्दै महान्यायाधिवक्ताको कार्यालयको राय लिएर निष्कर्षमा पुग्नुपर्ने बताउनुभयो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारसँग भएका तथ्यहरू र प्रचलित कानूनका आधारमा ट्रंक र डेडिकेटेड लाइन सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको बताउनुभयो। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्योगीहरूले उठाएका विषयमध्ये जायज र सम्बोधन गर्न सकिने मागमा सहजीकरण गर्नुपर्ने उल्लेख गर्नुभयो।
नेपाल उद्योग परिसंघले नेपालमा लगानीको वातावरण सहज गर्न एवं अर्थतन्त्र चलायमान बनाउन सरकारले 5वटा कानूनको खारेज गर्नुपर्ने निष्कर्ष निकालेको छ। परिसंघले स्वदेशी एवं विदेशी लगानीकर्तालाई सकारात्मक ऊर्जा प्रदान गर्न सरकारले 3वटा नयाँ कानून ल्याउनु पर्ने, 18वटा ऐन तथा 10वटा नियमावली र कार्यविधिको संशोधन गर्नुपर्ने समेत औल्याएको छ। परिसंघले विदेशी लगानी प्रतिबन्ध लगाउने ऐन, क्षतिपूर्ति ऐन, कालोबजारी तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन, नेपाल एजेन्सी ऐन लगायतका अन्य ऐनहरूको खारेज गर्नुपर्ने माग गरेको छ।
धितोपत्र बजार आज 36 अंकले बढेको छ। कारोबारको अघिल्लो दिन 26.36 अंकले घटेर 2022.92 बिन्दुमा पुगेको शेयर बजार कारोबारको दोस्रो दिन 36.57 अंकले बढेर 2059.49 बिन्दुमा कायम भएको छ। नेप्सेमा आज 309वटा कम्पनीको 1,37,09,276 किता शेयर खरिद बिक्री हुँदा 4 अर्ब 67 करोड़ 52 लाख रुपियाँ बराबर कारोबार भयो। त्यस्तै ठूला कम्पनीहरूको कारोबार गर्ने सेन्सिटिभ परिसूचक 4.27 अंकले बढेर 377.28 बिन्दुमा पुगेको हो।
प्रतिपक्षी दलको बहिष्कार र आलोचनाबीच बंगलादेशमा भएको आम निर्वाचनबाट प्रधानमन्त्री शेख हसिना चौथो पटक लगातार विजयी हुनुभएको छ। The daily स्टारका अनुसार हसिनाको दल अवामी लीगले 223 सीटमा जित हात पारेको छ। 279 सीटका लागि चुनाव भएको थियो। बंगलादेशी जातीय संसदमा 350 संसद रहने व्यवस्था छ। बाँकी 50 सीट भने महिलाका लागि आरक्षण छुट्याइएको छ। नवगाउँ 2मा भने स्वतन्त्र उम्मेद्वारको मृत्यु भएकाले चुनाव स्थगित गरिएको थियो। अवामी लीगपछि स्वतन्त्र उम्मेद्वारहरूले धेरै ठाउँमा जित हात पारेका छन्। जितसँगै हसिनाले पाँचौं कार्यकाल सम्हाल्नुहुनेछ। उहाँ पहिलो पटक सन् 1996मा बंगलादेशको प्रधानमन्त्री बन्नुभएको थियो। त्यसपछि सन् 2009मा उहाँ पुनः प्रधानमन्त्री बन्नुभयो। त्यसयता लगातार हसिना बंगलादेशी सत्तामा हुनुहुन्छ।
स्वतन्त्र उम्मेद्वार 61 क्षेत्रमा विजय हुँदा बंगलादेशी संसदमा प्रमुख प्रतिपक्षी दलका रूपमा रहेको जातीय पार्टीले 11 सीटमा जित हात पारेको छ। बंगलादेशको प्रमुख प्रतिपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टीले चुनाव बहिष्कार गरेको थियो। बंगलादेशका निर्वाचन अधिकारीहरूले करिब 40% मत खसेको बताएका छन्। निर्वाचनको सफलतापछि प्रधानमन्त्री हसिनाले तानाशाही व्यवस्था लाद्न सक्ने भन्दै पश्चिमा मुलुकहरूले आलोचना गरिरहेका छन्।
अब खेल प्रसंग। विभागीय टिम नेपाल एफएफ क्लब र त्रिभुवन आर्मी क्लब सुर्खेतमा जारी 34औं राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। दुवै टिमले एक खेल बाँकी छँदै अन्तिम चारमा स्थान पक्का गरेका हुन्। वीरेन्द्रनगर स्थित खुला मञ्चको कोर्टमा विभागीय डर्बीमा साबिक विजेता एफएफले नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। जितसँगै समयको अपराजित टिम एफएफ 9 अङ्कसहित शीर्ष स्थानमा छ। पहिलो हार बेहोरेको पुलिस 6 अङ्क जोड्दै दोस्रो स्थानमा छ। अब एफएफले भने भोलि बागमती प्रदेशसँग खेल्दा पुलिसले भोलि नै कोशी प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। आजै भएको अर्को खेलमा गण्डकी प्रदेशलाई 3-0 को सोझो सेटमा पराजित गर्दै आर्मी सेमी फाइनल पुगेको छ। पराजित आर्मी 9 अङ्कसहित शीर्ष स्थानमा छ। गण्डकी 6 अङ्कसहित दोस्रो स्थानमा छ। अब आर्मीले भोलि मध्य प्रदेश तथा गण्डकीले कर्णाली प्रदेशसँग प्रतिस्पर्धा गर्नेछ। यसैबीच आजै भएको अन्य खेलमा लुम्बिनी प्रदेशले कोशी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्यो। यस्तै अर्को खेलमा सुदूरपश्चिम प्रदेशले कर्णाली प्रदेशलाई 3-1 को सेटमा हराएको छ। सुदूरपश्चिम प्रतियोगिताबाट बाहिरिसकेको टोली हो।
प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेटको छनौटका लागि कोशी प्रदेशमा आयोजित प्रतियोगिताको उपाधिका लागि झापा र मोरङबीच प्रतिस्पर्धा हुने भएको छ। लीग चरणको अन्तिम खेलमा झापाले सुनसरी र मोरङले इलामलाई पराजित गर्दै फाइनल भिडन्त पक्का गरेका हुन्। अपराजित झापा शीर्ष स्थानमा रहँदै फाइनल पुगेको हो। यता दुई खेलमा जित र दुईमा हार बेहोरेको मोरङ रन रेटमा अघि रहँदै शीर्ष दुई भित्र पर्न सफल भयो। यी दुई बीचको उपाधि भिडन्त पर्सि बुधबार हुने आयोजक सुनसरी जिल्ला क्रिकेट संघले जनाएको छ। इटहरी स्थित जनता क्रिकेट मैदानमा आज भएको खेलमा मोरङले इलामलाई 3 विकेटले हरायो। अर्को खेलमा झापाले घरेलु टोली सुनसरीलाई 3 विकेटले नै पराजित गर्यो। फाइनल खेल पश्चात उत्कृष्ट प्रदर्शन गर्ने 18 खेलाडी समेटेर कोशी प्रदेशको तर्फबाट प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट खेल्ने टोली घोषणा गरिनेछ। प्रधानमन्त्री कप यही पुस 28 गतेदेखि काठमाडौँ भैरहवामा आयोजना हुँदैछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। राष्ट्रसभा निर्वाचनका लागि 18 महिला सहित 52 जनाको उम्मेदवारी दर्ता। कंग्रेसभित्रको असन्तुष्टि कायमै। गठबन्धनमा आबद्ध जनमत पार्टीद्वारा 2 स्थानमा उम्मेदवारी। लोकतान्त्रिक समाजवादी पार्टीभित्र आन्तरिक विवाद चुलिँदै नेताहरूको लडाईँका कारण फेरि पार्टी विभाजित हुने आशंका। नेपालमा पहिलो पटक ओमिक्रोनको अर्को सबभेरिएन्टको संक्रमण समेत पुष्टि। सतर्क रहन स्वास्थ्य मन्त्रालयको आग्रह। विपक्षी दलको बहिष्कारका बीच बंगलादेशको आम निर्वाचनमा सत्तारूढ अवामी लीगलाई बहुमत हासिल। प्रधानमन्त्री हसिना फेरि सत्तामा रहने। र एफएफ र त्रिभुवन आर्मी क्लब सुर्खेतमा जारी राष्ट्रिय पुरूष भलिबलको सेमी फाइनलमा प्रवेश। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। अहिलेलाई नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार।